यतिखेर म चाहिँ 4 बज्यो होइन, घरबाट यसो निक्लेर फेरि एकचोटि तपाईँहरूलाई आजको कोसीको हालखबर के छ, बिहानदेखि कन्टिन्यू पानी परिरहेको छ। तपाईँहरू धेरैजनाले सोचिराख्नु भएको होला, अब तपाईँहरूले न्युज हेर्दा धेरै फेक न्युज पनि आउँछ होला होइन गाइज, तर हुन त केही भएको छैन। अहिले 1,02,000 मात्रै पानी छ, डराउने कुनै त्यस्तो केही सम्भावना छैन। अब पाहाडतिर पानी परेर यतातिर हुने हो होइन। अघिभन्दा चाहिँ अघि तपाईँलाई 90,000 पानी थियो, 90,000 पानी थियो भने चाहिँ अहिले चाहिँ कोसीमा 1,02,000 छ होइन। अहिलेसम्म चाहिँ 12 क्षेत्रले फलिङ नै दिइरहेछ। 12 क्षेत्रले फलिङ दिएपछि कोसीमा जत्रो पानी आयो भने केही हुँदैन। त्यो त तपाईँहरूलाई मैले अहिलेको भ्लगमा हेरेको थिएँ। र तपाईँहरू यतिखेर 4 बजेको भ्लग हेर्न सक्नुहुन्छ मेरो गाइज। र तपाईँहरूलाई म कन्टिन्यू नै यसै गरी देखाइरहने हुनेछु बिहान र बेलुका होइन। म चाहिँ अहिले टक्क लगाएर घरबाट उठेर आएँ, ढोका पनि 14वटा मात्रै खोलेको छ होइन गाइज। अनि पानी धेरै आयो भने चाहिँ अब 4 लाख 5 लाख 6 लाखसम्म आयो भने चाहिँ सबै गेट खोल्छ। त्यतिखेर म जसरी पानी बढ्छ हजुरहरूको अगाडि म त्यसरी नै इन्फर्मेसन दिँदै रहन्छु। अनि यो सिडीहरू फेरि म एकचोटि के भन्न चाहेँ भने यो तपाईँहरू हेर्दै गर्नुहोस् गाइजहरू होइन। यो चाहिँ अब तपाईँहरूलाई एउटा सिडी मात्रै बाँकी हुन्छ, यस्तै पानी कन्टिन्यू परिरहेको भने पाहाडतिर चाहिँ। अहिलेसम्मको लागि केही डेन्जर छैन, कोही नडराउनुहोस् होइन गाइज। मेरो च्यानललाई चाहिँ सब्सक्राइब लाइक गर्दै सेयर गर्दै सबैतिर पुगाइदिनुहोस् होस्। हजुरहरूको माया र सपोर्ट भयो भने त म डेली हजुरहरूलाई यस्तो यस्तो भ्लग त लिएर आइहाल्छु नि गाइज। अनि गाइज होइन, यतिखेर चाहिँ तपाईँहरूलाई त्यही भिडियो देखाउँदै देखाउँदै मलाई खुट्टा पनि धुनु मन लाग्यो होइन, म खुट्टा धुनु यहाँ आएँ होइन गाइज कोसीमा। अनि टक्क लाएर हेर्न सक्नुहुन्छ यतिखेर चाहिँ यति सिँढी मात्रै बाँकी छ। पानी जसरी बढ्दै आउँछ त्यसरी नै तपाईँहरूले हेर्दै जानुहुन्छ होइन। यही हो कोसी ब्यारेजको पुल। अनि तपाईँहरूले चाहिँ पानी बढिरहेको भने चाहिँ यो यत्रो छ नि, तपाईँहरूले देख्न सक्नुहुँदैन क्या गाइज, यो कुनै पनि देखिँदैन क्या, पानी कन्टिन्यू यसरी नै बढिरहेको भने चाहिँ होइन। अहिलेसम्म चाहिँ सबै ठिक छ गाइज। बाबा गाइज ढुक्क भएर बस्नु होइन, डराउनु कोही पर्दैन, केही भएको छैन अहिलेसम्म होइन। सबै पानी बगेर जाने भनेको इन्डिया नै हो, हामीलाई त्यस्तो कोही अप्ठ्यारो पनि हुँदैन होइन। अनि गाइज के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, this one is यस्तो सिमसिम पानी चाहिँ बिहानदेखि कन्टिन्यू परिरहेछ। अनि यहाँनिर चाहिँ तपाईँहरूले ट्र्याक्टर हेर्न सक्नुहुन्छ। यो ट्र्याक्टर चाहिँ किन राखेको छ भन्दाखेरि चाहिँ यसमा जेनेरेटर सेनेटर सबै छ। अब पानी उतातिर केही भयो भने, धेरै पानी आयो भने केही राखेर हामीले पानीलाई रोक्न सकिन्छ भनेर आएको होइन गाइज। अनि यतिखेर तपाईँहरूले पानी हेर्न सक्नुहुन्छ, यहाँनिर 89,335 छ नि त गाइज। मैले चाहिँ 89 छ होइन, 89,335लाई जोडेर 6500 6200 तपाईँहरूले सबै जोड्नुभयो भने चाहिँ नि गाइज तपाईँहरूको ठिक्क मैले भनेको 1,02,000 निक्लिन्छ पानी। अनि ढोकाको कुरा रहेको थियो 14वटा, 14वटाको 14वटै छ। यो चाहिँ 12 बजेको हो होइन। अनि यो चाहिँ हाम्रो कोसी ब्यारेजको, यसलाई चाहिँ कैनाल भन्छ क्या। यो चाहिँ अब यत्रो तपाईँहरूले देख्दै हुन्छ नि गाइज, यो चाहिँ 3वटा गेट अझै थप्ने उतापट्टि भनेर यहाँनिर कुरा चाहिँ हुँदै थियो, त्यस्तो नोटिस आएको थियो। र फेरि यो पुल बढाउने अरे, हल्का लामो बनाउने अरे कोसी, किनकि यो पानी त मेन वाटर भनेको इन्डियालाई काम लाग्ने भनेको यो पानी हो क्या। उतापट्टि खेती सेती सबै कुराको लागि, लाइनको लागि, एभ्रिथिङको लागि हो क्या यो चाहिँ। अनि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो कन्ट्रोल रुम, सबै यहाँबाट कन्ट्रोल हुन्छ। कोसीमा कति पानी छ, के छ, कतिवटा ढोका खोल्नुपर्ने सब यहाँबाट कन्फर्म हुन्छ। त्यही भएर बाई गाइज, म तपाईँलाई फेरि अर्को भ्लगमा देखाउनेछु।